नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया हामीलाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। आज हामी पछिल्लो समय सर्वाधिक चर्चा कमाउन सफल हास्य कलाकार केदार घिमिरे माग्ने बुढाको जेठो सुपुत्र आशिष घिमिरे धुन्धुकारीको व्रतबन्ध बारेमा एक रिपोर्ट प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। केदार घिमिरे माग्ने बुढाका छोरा आशिष घिमिरे धुन्धुकारीको व्रतबन्ध गरेको छ। 17 वर्षीय आशिष घिमिरे धुन्धुकारी कक्षा 11 मा अध्ययनरत रहेका छन्। व्रतबन्धको अवसरमा माओवादी अध्यक्ष प्रचण्ड दाहाल, नेपाली कांग्रेसका युवा नेता गगन थापा सहित नेता र कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो। मिडिया तथा संचारकर्मीहरूको उत्तिकै उपस्थिति थियो भने व्रतबन्धमा पाल्नु हुने सबैलाई धन्यवाद दिँदै समय अभावका कारण निम्तो नपुगेकाहरूमा केदार घिमिरे माग्ने बुढाले आफ्नो फेसबुक मार्फत क्षमा याचन पनि गरेका छन्। प्रधानमन्त्री केपी ओलीलाई पनि निम्तो थियो र अन्तिम समयसम्म उपस्थित हुन जोड दिए पनि व्यस्तताका कारण उपस्थित नभएको घिमिरेले बताए। उहाँले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा आफू मध्यमवर्गीय साधारण परिवारमा जन्मिएका व्यक्तिको निम्तो स्वीकार गरी अति नै विशिष्ट व्यक्तिहरू उपस्थित भएकोमा हर्षको आँसु झरेको पनि बताएका छन्। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्सक्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस् त फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।